काउन्टर जवाफमा भने कसैले भन्दैमा लोडसेडिङ हुँदैन। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले देशमा कुनै पनि किसिमको लोडसेडिङ नहुने बताएका छन्। भारतबाट बिजुली आयात घट्दा समेत नेपालमा लोडसेडिङ हुने अवस्था नरहेको कार्यकारी निर्देशक घिसिङको दाबी छ। उनले पत्रकारसँग कुरा गर्दै ऊर्जा मन्त्रीतर्फ संकेत गर्दै कसैले भन्दैमा लोडसेडिङ नहुने बताउनु भएको हो। बुधबारको राष्ट्रिय सभा बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले उज्यालो नेपालको नायक कुलमान घिसिङ नभएको बताउनु भएको थियो। सांसदहरूले उठाएका प्रश्नको जवाब दिँदै मन्त्री खड्काले नेपालमा लोडसेडिङको अन्त्य घिसिङले नभई भारत र निजी क्षेत्रले गरेको जिकिर गर्नुभएको थियो। कार्यकारी निर्देशक घिसिङले उद्योगमा लाइन काटेर घरमा बिजुली दिएर लोडसेडिङ अन्त्य भएको हल्ला फैलाएको मन्त्री खड्काले आरोप लगाउनु भएको थियो। ऊर्जा मन्त्रीको यो भनाइपछि उहाँ र घिसिङ बीचको विवाद झन बढेको छ। नेपालमा लोडसेडिङ अहिले पनि भइरहेको छ भन्ने मन्त्री खड्काको भनाइबारे जिज्ञासा राख्दा कार्यकारी निर्देशक घिसिङले त्यसमा सत्यता नभएको र हल्लाको पछि नलाग्न समेत आग्रह गर्नुभयो। उहाँले लोडसेडिङ मुक्त गर्न प्राधिकरणले आफ्नो क्षेत्रबाट सक्दो काम गरिरहेको पनि बताउनुभयो। पत्रकारसँगको कुराकानीको क्रममा घिसिङले दिउँसोको समयमा भारतबाट अधिकतम मात्रामा बिजुली आयात भइरहेको र नेपालका अर्धजलाशययुक्त र जलाशययुक्त परियोजना दिउँसो बन्द गरेर पानी जम्मा गर्ने गरिएको बताउनुभयो। दिउँसो जम्मा भएको पानीले रातको समयमा हुने बिजुलीको माग पूर्ति गर्ने गरेको घिसिङको भनाइ छ। यसअघि पनि आपूर्ति गरिएको भन्दा 2 गुणा माग आन्तरिक उत्पादनबाट नै धान्ने गरेको स्मरण गर्दै उहाँले अहिले पनि राति भारतबाट बिजुली आपूर्ति नभएको समयमा त्यही आयोजनाबाट बिजुली उत्पादन गरेकोले लोडसेडिङ हुने अवस्था नरहेको दावी गर्नुभयो। विद्युत सम्झौता गर्दा नै केही औद्योगिक ग्राहकसँग रातको समयमा बिजुली आपूर्ति कटौती गर्ने सहमति भएको हुनाले त्यसलाई लोडसेडिङ भन्न नमिल्ने कार्यकारी निर्देशक घिसिङको भनाइ छ। सबै उद्योग रातिमा सञ्चालन नहुने भन्दै उनीहरूलाई 24 घण्टा बिजुली चाहिने अवस्था समेत नरहेको प्राधिकरणको भनाइ छ। डेडिकेटेड फिल्टर र ट्रङ्क लाइनको बक्यौता नतिरेको उद्योग र महसुल नतिर्ने ग्राहकको विद्युत लाइन काट्ने प्राधिकरणको तयारी रहेको कार्यकारी निर्देशक घिसिङले बताउनुभयो। अबको 1 देखि 1.5 वर्षमा देशलाई पूर्ण रूपमा बिजुलीमा आत्मनिर्भर बनाउनेतर्फ काम भइरहेको पनि दावी गर्नुभएको छ। नेपाल विद्युत प्राधिकरणले भारतबाट आयात गर्दै आएको बिजुली चैत 3 गतेदेखि 12 घण्टा मात्रै आपूर्ति भइरहेको छ। यसअघि भारतबाट दैनिक 18 देखि 20 घण्टासम्म बिजुली आपूर्ति हुँदै आएको थियो। अहिले नेपालमा दैनिक बिहान 6 देखि बेलुकी 6 बजेसम्म बिजुली आयात भइरहेको छ। यसअघि मन्त्री खड्काले कार्यकारी निर्देशक घिसिङलाई 6 पटक स्पष्टीकरण सोधिसक्नु भएको छ। पछिल्लो समय नेपाल भारतको संयुक्त संयन्त्रमा आधारित पावर एक्सचेन्ज कमिटिको बैठकबाट विद्युत खरिद बिक्रीका लागि तय भएको दर बढी भएको भन्दै त्यो सहमति किन गरेको भन्दै ऊर्जा मन्त्री खड्का र प्राधिकरणका कार्यकारी निर्देशक घिसिङबीच विवाद बढेको हो। विगतको भन्दा सस्तो दरमा बिजुली किन्ने सम्झौता भएको प्राधिकरणले स्पष्ट पारे पनि मन्त्रालय मातहतको विद्युत विकास बोर्डले स्वीकृति नदिँदा यो सम्झौता नै सङ्कटमा परेको कार्यकारी निर्देशक घिसिङ बताउनुहुन्छ। आउँदो चैत 19 अप्रिल 1 तारिकसम्म बोर्डले स्वीकृति नदिएको खण्डमा समझदारी नै रद्द हुन सक्ने घिसिङको भनाइ छ। नेपालले भारतमा झण्डै 1000 मेगावाट बिजुलीको निर्यातको स्वीकृति लिइसकेको छ। 690 मेगावाट निर्यातको स्वीकृति पाएकोमा भारतको बिहार र हरियाणामा थप 251 मेगावाट बिजुली निर्यात गर्न गएको भदौमा भारतले स्वीकृति दिएको थियो। गएको आर्थिक वर्षमा प्राधिकरणले 1 अर्ब 94 करोड युनिट बिजुली भारतबाट निर्यात गरी 17 अर्ब 7 करोड रुपैयाँ आम्दानी गरेको थियो। आउँदो केही वर्ष हिउँदका केही महिनामा आन्तरिक माग व्यवस्थापन गर्न बिजुली आयात गर्नु परे पनि अब निर्यातको परिणाम बढ्दै जाने कार्यकारी निर्देशक घिसिङको दावी छ। नेपाल र भारतबीच दीर्घकालीन ऊर्जा सम्झौताले आउँदो 10 वर्षमा नेपालबाट भारतलाई 10,000 मेगावाटसम्म बिजुली बिक्री गर्ने परिकल्पना गरिएको छ। उत्कृष्ट काम गरे बापत कार्य सम्पादनमा लगातार 2 आर्थिक वर्षमा 100% अङ्क नतिजा पाउनुभएका विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई यसपटक ऊर्जा मन्त्रालयले भने 0 अङ्क दिएको थियो। ऊर्जा मन्त्री खड्काले घिसिङलाई पदमुक्त गर्न भन्दै गएको फागुन 6 गते मन्त्री परिषद बैठकमै प्रस्ताव लग्नु भएकोमा सरकारको आलोचना हुने भन्दै काङ्ग्रेसका केही मन्त्रीहरूले प्रधानमन्त्री ओलीलाई रोकेको चर्चा चलेको थियो। भारतसँग भएको बिजुली खरिद सम्झौता बमोजिमको बिजुली ल्याउन अवरोध गरेर लोडसेडिङ गराउने र कुलमानलाई लोडसेडिङको जिम्मेवारी देखाएर आलोचित गर्ने मन्त्री खड्काको मनसाय रहेको चर्चा चल्दै आएको छ। कुलमानलाई निरुत्साहित गर्दै प्राधिकरणबाट निकाल्ने योजना रहेको भन्दै सरकारको आलोचना हुँदै आएको छ। देशलाई लोडसेडिङ मुक्त बनाएको भन्दै वाहवाही पाउनुभएका घिसिङ सरकारसँग कुनै पनि हालतमा झुक्ने पक्षमा देखिनु हुँदैन।